आदरणीय दर्शकवृन्दमा स्वागत, यो हो भिजन नेपाल टिभी। म उपस्थित भइसकेकी छु सीता राई। आजको एकजना हाम्रो अतिथि हुनुहुन्छ, मैले लिएर आइसकेकी छु। उहाँ हुनुहुन्छ हलेसी तुवाचुङ नगरपालिकाको उपमेयर बिमला राई। उहाँसँग चाहिँ हामी राजनीतितर्फकै कुरा गर्नेछौँ। सो म उहाँलाई चाहिँ welcome गर्न चाहन्छु। उपमेयरज्यू, हजुरलाई स्वागत छ भिजन नेपाल टिभीमा।
हजुर, हस्, धन्यवाद यहाँलाई।
अनि सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
ओके, तपाईँ अब उता हलेसी तुवाचुङ नगरपालिकाको चाहिँ उपमेयर हुनुहुन्छ। अब कार्यकाल पनि उतै हुन्छ गाउँमै। काठमाडौँ राजधानी चाहिँ के काम हजुरको विशेष आफ्नै कामले हो कि अब तपाईँहरूको राजनीति कुराकै कामले चाहिँ यहाँ आउनुभयो?
म यतिखेर यहाँ आएको चाहिँ राजनीतिक कामले चाहिँ होइन, मेरो एउटा पर्सनल काम पनि थियो अनि अफिसको कामले, कार्यालयकै कामले यहाँ उपस्थित भएको हो।
हजुर हजुर हजुर। ओके, अनि तपाईँको दिनचर्याहरू चाहिँ हलेसी तुवा जो हलेसीमै बस्नुहुन्छ तपाईँ होइन, दिनचर्याहरू चाहिँ कसरी बितिरहेछ?
एकदम म चाहिँ यतिखेर व्यस्त छु होइन, तर अस्त व्यस्त चाहिँ होइन, व्यस्त चाहिँ छु।
हजुर हजुर। ओके, अब कुरा चाहिँ के आउँछ भने पहिला तपाईँको अब टिनेजरमा जुन बुझ्नु भएको राजनीति र अहिले तपाईँ यहाँ उपमेयर भइसक्नु भएपछिको राजनीतिमा चाहिँ के फरक पाउनु भएको छ? पहिला तपाईँले हामी जस्तै हुँदाखेरि चाहिँ हजुरले बुझ्नु भएको राजनीति र अहिलेको राजनीतिमा के फरक छ?
त्यो बेला मैले बुझेको राजनीति होइन, एक खालको हुन्छ नि जुन राजनीतिक कर्मीलाई मान्छेको एट्र्याक्सन होइन, एज अ मान सम्मान या चाहिँ मान्छेले अब सिधा भाषामा भन्दाखेरि उसको पछि लागिरहेको अवस्थाहरू थियो कि होइन, त्यो बुझाइ मसँग थियो त्यो बेलाको अवस्थामा होइन।
हजुर हजुर।
तर आज आएर मैले गरेर यो ठाउँ आउँदै गर्दाखेरि चाहिँ नितान्त फरक पाएको छु। त्यो बेला एउटा ठालुको रूपमा या चाहिँ आफ्नो पहिचानको रूपमा मैले सोचेको राजनीति हो त्यो।
हजुर
यतिखेर पाएको मैले बुझेको जिम्मेवारी चाहिँ म नितान्त रूपमा जनताको सेवा गर्ने एउटा सेवकको रूपमा होइन, एउटा भोलिन्टियरको रूपमा मैले चाहिँ यतिखेर बुझेको राजनीति चाहिँ त्यो जो सेवा दिनुपर्छ होइन, उहाँहरूको लागि चाहिँ हामीले भनौँ न रात दिन चाहिँ उहाँहरूकै सँगै उहाँको भावनासँग रहनुपर्छ, विकास निर्माणसँग जोडिनुपर्छ।
हजुर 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 हजुर।
अहिले चाहिँ अवस्था यो रहेछ भनेर यति भिन्नता चाहिँ पाएको छु।
ओके, अब हामी जनताहरूलाई चाहिँ के हुन्छ भने अब तपाईँहरूको पनि आफ्नो काममा त लागि नै परिरहनु भएको हुन्छ। अनि अब चुनाव चल्दा मात्रै यस्तो हो यस्तो उस्तो भन्नुहुन्छ, तर जब उहाँहरू त्यो ठाउँमा पुग्नु भएपछि चाहिँ काम गर्नुहुन्न भनेर कति जनताहरूले गुनासो पुग्नुहुन्छ। उहाँहरूलाई चाहिँ के कसरी तपाईँहरूले अब विकासदेखि लिएर कसरी उहाँहरूको चित्त बुझाउनु भएको छ हलेसी तुवाचुङ नगरपालिकालाई?
निश्चय नै हामीले चुनावी दौडानमा मैले मात्रै होइन, हामी सबैले होइन, हामी सबैले सबै पार्टीको सबै प्रतिनिधिले मिठो बोलेर झुटो आश्वासन दिँदै आम जनतालाई अहिलेसम्म भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने एउटा पार्टी नै हो के होइन।
एकदमै एकदमै। हजुर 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 एकदमै हजुर हजुर
त्यसकारण पनि उहाँहरू चाहिँ बिचरा बाध्यता हो उहाँहरूको। त्यसकारण त कहिले कुन पार्टीलाई जिताउनुहुन्छ जनताले, कहिले कुन पार्टीलाई जिताउनुहुन्छ होइन।
हजुर। ओहो एकदमै हजुर।
त्यसको नतिजा किन अस्थिर आइरहेको छ भन्दाखेरि विश्वास बाँड्यो, त्यो विश्वासलाई पुरा गर्ने काम गरेन है। त्यसकारण नै पनि जनताहरूले कसलाई कतिखेर चुन्ने, कसलाई कतिखेर छोड्ने कुराहरू हुन्छन्। तर अब हामीले सधैँ झुटो आश्वासन बाँडेर होइन जनताको ढाँडलाई टेकेर आफू उभिने प्रयत्न गर्नुहुन्न भनेर हाम्रो नगरपालिकामा चाहिँ हाम्रो जनप्रतिनिधिहरूले चाहिँ बडो त्यसलाई विश्लेषण गरेर होइन, सङ्घीयताको मर्मलाई बुझेर विकास निर्माणसँग जोडिने जुन जुन कुरा सम्भावना छ, हामीले हिजो बोल्यौँ आवश्यकता छ, त्यो कुरालाई चाहिँ परिपूर्ति गर्दै आएको अवस्था अहिले चाहिँ छ।
हजुर। ओके, हलेसी भन्ने बित्तिकै अब पूर्वकै एउटा पशुपति नै उनले जो सबैले ठान्छौँ मान्छौँ पनि, धेरै मान्छेहरू दर्शनको लागि पनि आउनुहुन्छ। त्यहाँ म पनि धेरै गएको छु। त्यहाँको एउटा समस्या चाहिँ के हुन्छ भने धेरै अब पानीकै समस्या हुन्छ होइन। त्यसमा चाहिँ तपाईँहरूले तपाईँहरूको कार्यकालमा अहिले कसरी परिवर्तन ल्याउनु भएको छ, त्यसमा कसरी चाहिँ त्यो पुऱ्याउनु भएको छ?
अब पहिलो कुरो यतिखेर पिउने पानीको समस्या हो होइन।
हजुर
त्यसको लागि अब हामीसँग सीमित स्रोतहरू छ पानीको है। अझ अब त्यो त सुक्खा क्षेत्र हो, यहाँहरूलाई पनि थाहा पाउनुपर्छ होइन।
एकदमै हजुर हजुर।
सुक्खा क्षेत्र भइकन नेपाल सरकारले पहिले सुक्खा क्षेत्र घोषणा पनि गरिसकेको अवस्था छ। त्यसकारण फेरि हाम्रो चाहिँ 11वटा गाविस मिलेर अहिले 11वटा वडा मिलेर नगरपालिका बन्यो। सबै चाहिँ वडाको तल भागमा हैन, दक्षिणपट्टि अब सुनकोशी र दुधकोशीले चाहिँ फेरो मारेको अवस्था छ, माथि पानी खान नपाएर जनता छटपटाइरहेको छ हैन, बालीनाली अहिले पनि सुकिरहेको छ। यो वर्ष त खाद्य सङ्कट घोषणा नै गऱ्यौँ हामीले नगरपालिकालाई हैन, त्यसको उचित रकमको व्यवस्थापन गर्न हामी अगाडि बढिरहेको छौँ।
एकदमै।
अब त्यो एउटा दीर्घकालीन योजना भनेको दुधकोशीको लिफ्टिङ गरेर पानी खुवाउने प्रक्रिया अहिले चलिरहेको छ भने जहाँ स्रोतहरू सुक्दै गए त्यसलाई संरक्षण गर्ने काम भइरहेको छ भने तत्कालीन अवस्थामा त्यो पनि पर्याप्त होइन।
हजुर हजुर।
हामीले नगरपालिकाले दुईवटा ट्याङ्कर खरिद गरेर पानी ढुवानी गरेर खुवाइरहेको छौँ भने कतिपय पानी छ होइन, मतलब पानीको स्रोतहरू छ, त्यसलाई चाहिँ उपयोग गर्न नसकेको, स्रोत नभएर बजेट नभएर रहेको अवस्थालाई हामीले चाहिँ पहिचान गरेर अहिले त्यो रनिङ गरिरहेको छ, प्रोजेक्टहरू रनिङ गरिरहेको अवस्था छ।
एकदमै।
अहिले लगभग पानीको चाहिँ हामीले समस्या यिनै हुन् र यसरी नै हामीले धानिरहेको अवस्था चाहिँ छ।
त्यसो भए अहिले हलेसी पहिलाको भन्दा अलिकति पानीमा चाहिँ राम्रो नै भएको छ।
अनि बजारको पेरिफेरी चाहिँ त्यो छ होइन, मन्दिरको वरिपरि चाहिँ हामीले व्यवस्थापन गर्ने गरिरहेको अवस्था छ।
हजुर।
तर जुन ग्रामीण ठाउँहरू छ, भेगहरू छ, त्यहाँ त अझै पनि कहाली लाग्दो समस्याहरू छ र हामीले बाटो पुगेको ठाउँमा हुन त अहिले 90% गाउँ बस्तीमा बाटो पुगेको छ, जहाँ बाटोको एक्सेस छ त्यहाँ हामीले चाहिँ ट्याङ्करबाट पुर्याइरहेको छौँ। यस्तो कामहरू चाहिँ गरिरहेको छौँ।
ओके, तपाईँ जन्मिनु भएको अघि मैले सोधेँ च्यास्मिटार, त्यहाँ चाहिँ कतिको पानीको समस्या छ?
पानीको समस्या छ त्यहाँ त झन् अझ पहिलेदेखि समस्या हो है, अहिले पनि त्यही समस्याहरू छ, गाह्रो छ।
ओके, यो हाम्रो नेपाल चाहिँ अब जलविद्युतमा अलिकति अग्रसर नै, अब जे होस् राम्रो नै छ होइन, जलविद्युतमा चाहिँ हामी धनी नै छौँ भनेर भन्छौँ। तर यस्तो भनिराख्दाखेरि अहिले अलिकति कम महसुस भएको हो कि हामीलाई, त्यो चाहिँ कसरी भयो जस्तो लाग्छ तपाईँलाई? मतलब
यो त पक्कै पनि सुन्नुहोस् न, अब विकासको निमित्त होइन अथवा चाहिँ समस्याको निमित्त यसको विकल्प खोज्ने अभ्यास कम भयो कि तल त्यति धेरै नदीहरू छ, त्यही पानी तानेर किन खुवाउन सकिरहेको छैन? विश्व जल सम्पदाको हिसाबले होइन दोस्रो धनी देश हो नि त नेपाल त होइन।
हजुर हजुर हजुर, एकदमै।
यो कुरालाई चाहिँ कहिले पनि सरकारले ध्यान दिएन कि आज चाहिँ आम नागरिकले पानी पिउन नपाउने भनिसके पछाडि उसको अधिकार कसरी सुनिश्चित भयो होला कि होइन? उसको त्यो हुन्छ नि जुन मानव अधिकारको पनि होइन, बेसिक चाहिँ राइट्सहरू के आधारभूत अधिकारहरूको चाहिँ सुनिश्चितै भएको छैन। त्यस कारणले गर्दाखेरि जलस्रोत होइन विश्वमा दोस्रो धनी नेपाल, तर पानी खानु मान्छेले पाएको छैन होइन, सिँचाइ गर्न पाएको छैन, खेतीयोग्य जमिनहरू बाँझो छ भनिसके पछाडि अहिले पनि चाहिँ सरकारको ध्यान नपुगेको अवस्था हो।
एकदमै।
त्यसकारण पनि सम्भावना नदेखेको के, कहिले पनि सम्भावनाको अध्ययन गरेन के। र मैले अघि पनि जोड्छु फेरि, खालि भोट ब्याङ्कको रूपमा होइन प्रयोग गर्यो आम पब्लिकलाई, त्यसकारण अहिले दुःख पाएको होइन।
हजुर।
हलेसीकै कुरा गर्ने हो भने पनि अवस्था त्यही नै हो।
एकदम।
विभिन्न व्यवस्थाहरू आए, विभिन्न राज्यहरू परिवर्तन भए, विभिन्न राजनीतिक दलले सरकारको चाहिँ नेतृत्व गरे, तर पनि समस्या जिउका तिउँ रह्यो होइन। यी समस्याहरू छन्, तर यसलाई अब क्रमिक रूपमा सुधार हुने काम त भइरहन्छ।
ओके, अब खोटाङ जिल्ला हलेसी भनेपछि एकदमै प्रख्यात ठाउँ र अनि त्यसमा जानलाई पनि अलिकति अप्ठ्यारो नै छ। पहिला पिच रोड भएको थियो, बिचबिचमा भएन पनि होइन। अब त्यो अहिले फेरि उप्किनेदेखि लिएर अझ पनि हलेसी दर्शन गर्न पुग्दाखेरि धुलेम्मे नै हुन्छौँ हामी। त्यसको लागि चाहिँ के कसरी तपाईँहरूले प्रक्रिया चाल्नु भएको छ अब पिच रोड राम्रो नै बनाउने भनेर चाहिँ?
यो चाहिँ अब कस्तो छ भन्नुहुन्छ भने नगरपालिकाको स्रोतले चाहिँ गरेको होइन, तर नगरपालिकाको आफ्नो भूगोल भएको हिसाबले त्यो चाहिँ रोड चाहिँ एकदमै क्षति भएको हिसाबले चाहिँ होइन नगरपालिकाले नै खास गरेर अनुरोध गरेर सडक बोर्डसँग अनुरोध गरेर अहिले जुन खाल्टाखुल्टी छ त्यो चाहिँ पुर्ने काम भइरहेको छ, क्याचअप गर्ने काम भइरहेको छ र त्यसलाई अझ चाहिँ राम्रो गर्नुपर्छ होइन, दिगो हुनुपर्छ भनेर त्यसको निगरानी भइरहेको छ, अनुरोध भइरहेको छ, त्यो काम चाहिँ भइरहेको छ।
हजुर, एकदमै। हजुर
अब केही समय लाग्छ, तर यहाँले भन्नुभयो चाहिँ एकदमै त्यसलाई चाहिँ पूर्ण रूपमा अब फेरि नयाँ गर्ने भन्ने चाहिँ छैन, तर त्यसलाई केही चाहिँ मर्मत गर्ने व्यवस्थापन गर्ने काम चाहिँ भइरहेछ।
हजुर। ओके, अब तपाईँ एउटा उपमेयर भएको कारणले हाम्रो चाहिँ इटहरीको मेयर हुनुहुन्थ्यो द्वारिकालाल चौधरी, उहाँ चाहिँ अस्ति एकदमै होइन एकदमै सम्मानीय र उहाँको काम, उहाँको कुराहरू सुन्दाखेरि, उहाँले गर्नुभएको कामहरू सुन्दाखेरि जनताले सपोर्ट पनि गर्नुभएको छ। अब यस्तै कुरामा चाहिँ अब हाम्रो रवि लामिछानेजीसँग सिधा कुरा जनतासँग चाहिँ कुरा गर्नु हुँदाखेरि अलिकति डिस्कसनमा पर्नु भएको थियो। कतिले हाम्रो रविजीलाई सपोर्ट गर्नुभयो भने कति द्वारिकालाल, पछि रविजीले पनि जो सपोर्टमा चाहिँ द्वारिकालालकै गर्नुभएको थियो। उहाँ तपाईँले त्यो भिडियोहरू हेर्नुभयो, जस उहाँले चाहिँ भ्रष्टाचारीको विरुद्धमा चाहिँ स्ट्याटसहरू लेख्नु भएको रहेछ, त्यही कारणले चाहिँ उहाँ चर्चामा आउनुभएको थियो। त्यो हजुरले हेर्नुभयो कि भएन भिडियो चाहिँ?
मैले केही चाहिँ हेरेको छु, केही चाहिँ हजुर।
सुन्नुभएको छ। अब त्यसो भए सरकारभन्दा त मेयर उपमेयरहरू धेरै उसमा अब्बल देख्नु भयो नि त यो कार्यमा चाहिँ, भ्रष्टाचारीको कुरामा चाहिँ।
होइन, भ्रष्टाचार त हुनै हुँदैन, त्यो हाम्रो पनि मान्यता हो। यति हो, अब एउटा हुन्छ शैली होइन, उहाँले त्यसको लागि कसरी एक्सन लिने होइन, त्यो आफ्नो उहाँको पाटो रह्यो होला होइन, तर हाम्रो चाहिँ डिफ्रेन्ट छ होइन।
हजुर हजुर हजुर।
अब भ्रष्टाचारलाई छोड्ने कुरा भन्दा पनि भ्रष्टाचारलाई कसरी न्यूनीकरण गर्ने होइन, कस्तो शैलीले गर्ने, के विधि र प्रक्रियाले गर्ने, के नीति अवलम्बन गर्ने भन्ने कुरा चाहिँ फरक हो होइन।
ओके, अहिले हाम्रो नेपालमा एकदमै उपमेयरज्यू एकदम हत्याकाण्डहरू चाहिँ बढिरहेको छ कि फ्यामिलीदेखि लिएर आफ्नै आमाहरू सबै त्यस्तो गर्नेदेखि लिएर हस्पिटलमादेखि लिएर यो के कारणले चाहिँ भयो जस्तो लाग्छ? अब यी कुराहरूमा ल्याउँदा चाहिँ अब हाम्रो सरकार नै कमजोरी देखिन्छ। जनताले गर्ने नि हाम्रो सरकारले केही हेरेन, यस्तो ल्याएन, यो नियम भएन भनेर कति जनताहरूको चाहिँ सरकारमाथि अब भनौँ न आरोप नै जस्तो छ। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँले चाहिँ?
म त जनताले अहिले जुन शब्दहरू निकालिरहनु भएको छ, जुन पीडाहरू चाहिँ उत्पीडन भइरहेको छ, त्यसमा मेरो सहमत छ। वास्तवमा हामीले सोचेका थियौँ, परिकल्पना गरेको थियौँ, लामो समय संविधान जारी भएन है। संविधान जारी भइसके पछाडि मुलुकमा शान्ति होला भनेर चाहिँ परिकल्पना गरेको थियौँ, तर संविधान जारी भयो। संविधान जारी भएर पनि अहिले चाहिँ सङ्घीयताको अभ्यासमा मुलुक गइसकेको छ कि होइन। कति सुरक्षित होला होइन, सङ्क्रमणकालीन अवस्था चाहिँ सकियो भनेर हामीले चाहिँ सोचेका थियौँ, तर आज त्यो सपना पुरा भएन जनताको होइन। विगतमा हामीलाई सबैभन्दा नेपालमा महँगो के हो भन्दाखेरि सायद पेट्रोल भन्थ्यो होला, सायद तेल भन्थ्यो होला कि होइन। अब अहिले चाहिँ यति धेरै प्रश्न कसैले गर्यो भने नेपालमा सबैभन्दा सस्तो के हो भन्यो भने होइन, म पनि त्यसको जवाफ चाहिँ दिन सक्छु। अहिले सबैभन्दा सस्तो मानव तस्करी होइन, चाहिँ हत्या, हिंसा, बलात्कार होइन, मानव जीवन चाहिँ सस्तो भइरहेको छ। हाम्रो चाहिँ नदी नालाहरू छ, त्यहाँ पानी बगिरहेको छ, त्यो पानीसँग एउटा युवतीको लास छ, त्यो पानीसँग एउटा सर्वसाधारण मान्छेको लास छ क्या, व्यवहारिक लासहरू छ, एउटा महिला बलात्कृत भइरहेको छ, सामूहिक बलात्कृत भइरहेको छ, एउटा बच्चादेखि होइन किशोरीदेखि वृद्ध आमासम्म बलात्कार भइरहेको अवस्था छ। भनिसके पछाडि कहीँ पनि महिलाले एउटा नागरिक भएर बाँच्ने अधिकार प्राप्त गरेको छैन, त्यो महसुस छैन। भनिसके पछाडि राजनीतिक द्वन्द्व, राजनीतिक अस्थिरता त अन्त्य हुनुपर्ने हो नि त, र मान्छेले सुख शान्ति र समृद्धिको अनुभूति गर्नुपर्ने हो। अब नारा चाहिँ सुखी नेपाली समृद्ध नेपालको आयो होइन, तर एक महिला आज सुरक्षित हुन सकिरहेको अवस्था छैन।
एकदमै हजुर।
भनिसके पछाडि त यो त सरकारकै लाचारी हो नि त। देशमा किन अहिले पनि अमन चयन चाहिँ प्राप्त भएको छैन, मानव अधिकारको प्रत्याभूति भएको छैन भन्दाखेरि सरकार बेखबर भयो क्या। आम जनता, आम नागरिकको अधिकारसँग जनतासँग चाहिँ सरकार चाहिँ बेखबर भएको कारण आज चाहिँ मुलुकमा जे गर्दा पनि हुन्छ, भ्रष्टाचार गर्दा पनि हुन्छ मेरो सरकार होइन, कोही महिला बलात्कृत हुँदा पनि हुन्छ मेरो सरकार होइन, सरकार चाहिँ मेरो भयो तर जनता चाहिँ सरकारको हुन सकेन क्या। यस्तो परिस्थितिले गर्दाखेरि आज महिला, बालबालिका होइन, विभिन्न खाले यो विकृति, विसङ्गति, भ्रष्टाचार मौलाउँदै गइरहेको अवस्था छ। बडो चिन्ताजनक अवस्था छ फर्केर हेर्ने हो भने यो अवस्थाहरू छ।
ओके, तपाईँले सुन्नुभयो कि भएन, भर्खरै एउटा भक्तपुरमा एउटा काण्ड भयो जुन चाहिँ आमाले छोरीले नै आमालाई चाहिँ अब के के अब जस उहाँहरूको आफ्नो कुरामा होला हत्या गर्नुभएको थियो, त्यो हजुरले सुन्नुभएको छ, पढ्नु भएको हो?
मैले सामान्य हेरेको छु।
अब त यहाँ के कुरा पनि आयो भने मैले धेरै स्ट्याटसहरू पढेँ यहाँ, अब धेरै छोरालाई मात्रै प्रायोरिटी दिएकै कारण चाहिँ अब भक्तपुर काण्ड एउटा आयो, मतलब अब छोराछोरी अब त सम्मान भन्ने कुरा आएको थियो होइन, त्यसमाथि पनि अब धेरै हाम्रो समाजमा चाहिँ छोरालाई किन प्रायोरिटी दियो भने अब छोरीले आमालाई काट्न थालेपछि त्यही भएर यो प्रायोरिटी दियो भन्ने कुराहरू आएको छ कि यस विषयमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
होइन, त्यो त नितान्त गलत हो है। मानसिक चाहिँ विचलन के होइन, त्यो त गर्न पनि मिल्दैन, जुन कुरा गर्यो भयो होइन, त्यो त निन्दनीय छ।
ओके, अब मेयर उपमेयरहरूलाई त अहिले अब सरकारले गाडीदेखि लिएर जस व्यवस्था गर्नुभएको छ, तपाईँले चाहिँ त्यसको युटिलाइज कतिको गर्नुभएको छ?
सवारी साधन अन्तर्गत म अहिले निर्वाचित भएको 2 वर्ष भयो। आज मेरो चाहिँ भनौँ न निर्वाचन आयोगले हैन निर्वाचनको प्रक्रियालाई घोषणा गरेको दिन 18 गते मेरो नगरपालिकामा घोषणा गरेको दिन हो।
आज 18 गते। हजुर।
म आज निर्वाचित भएर उपमेयरको एउटा जिम्मेवारी पाएको दिन हो। मैले यही दिन जनतालाई साक्षी राखेर भन्छु हैन, म निर्वाचित भएको 2 वर्ष भयो। 1 वर्ष पछाडि मैले एउटा स्कुटर लिएँ हैन। त्यसैलाई मैले अहिले सवारी साधनको रूपमा, यातायातको पहुँचको रूपमा हैन, जनताको घर दैलो पुग्ने, कार्यालय धाउने, आफ्नो बसोबासमा जाने काम गरिरहेको छु। मैले पाएको भन्दा नि मैले प्रयोग गरेको साधन चाहिँ स्कुटर हो हैन। अन्यथा त त्यस्तो मैले अब गाडी चढ्नुपर्छ, महँगो हैन पाउनुपर्छ, त्यो मेरो मूल्य मान्यतामा पर्दैन।
पाउनै पर्छ।
किन म हिजो पनि दुःख गरेको मान्छे हो।
हजुर।
मैले दुःख गर्नको लागि मलाई अप्ठ्यारो छैन, म दुःखमै रमाउने मान्छे हो। जो मेरो नगरपालिका नगरवासीहरू गाडी चढ्ने हैसियत राख्नु भएको छैन भने मैले गाडी किन्ने हैसियत राख्न सक्दिनँ हैन। जनताको पैसाले गाडी किन्ने हैसियत चाहिँ राख्न सक्दिनँ। तर अब त्यस्तो अवसर जुट्यो भने हैन, अब मैले सुनिरहेको छु मन्त्रालयतिर धेरै चाहिँ गाडीहरू अहिले पनि थन्किएर बसेको छ, जो मर्मत गर्यो भने चलाउन मिल्ने अवस्थाहरू रहेको सूचनाहरू प्राप्त भएको छ। त्यसको चाहिँ भनौँ न हामीलाई प्रस्ताव पनि आइरहेको छ। यदि त्यो प्राप्त भएछ भने मर्मत गरेर जनताकै कामको लागि प्रयोग गरौँला, मेरो व्यक्तिगत सुख सहलको लागि होइन। मैले अहिलेसम्म गरिरहेको उपभोग गरिरहेको सवारी साधन भनेको एउटा स्कुटर छ।
ओके, अब तपाईँले पहिला हाम्रो भोटिङ उसमा चाहिँ तपाईँहरूले जसरी जनताहरूलाई प्रेरित पार्नुभयो होइन, त्यसपछि तपाईँले जब तपाईँले जित्नु भएपछि जनताहरू त्यहाँको जुन चाहिँ हलेसी नगरपालिका तुवाचुङको जनताहरूले चाहिँ के रेस्पोन्स दिनुभएको छ, कतिको तपाईँबाट उहाँहरू सेटिस्फाइड हुनुहुन्छ?
अब यो चाहिँ कस्तो भयो भने मलाई उत्तर दिन चाहिँ एकदम अप्ठ्यारो भयो, तर मेरो मनले भन्छ सायद मैले त्यहाँको जनताप्रति अन्याय गरेको छुइनँ हैन।
हजुर।
मैले कुन बेला चाहिँ अन्याय गरेको छुइनँ भन्छु भने यहाँलाई पाएको जिम्मेवारीलाई मैले हैन एकदमै निर्वाह गर्ने प्रयत्न गरिरहेको छु।
हजुर।
उहाँहरूको साथ मैले पाइरहेको छु। उहाँहरूको साथ अहिलेसम्म मैले पाउनु भनेको सायद म प्रतिको उहाँहरूलाई विश्वसनीयता होला हैन, उहाँले धेरै म प्रति भरोसा गर्नुभएको छ होला। त्यसकारण पनि उहाँहरू मसँग पनि सन्तुष्ट हुनुहुन्छ भनेर म आफूलाई चाहिँ त्यसरी ठानिरहेको अवस्था छ। र उहाँहरूको फिडब्याक पनि भन्नुहुन्छ, हामीले महिला जनप्रतिनिधि राम्रो पाएको छौँ हैन, हाम्रो समस्याहरू सुनिदिनु भएको छ, काम गर्न सहज छ हैन, तपाईँहरू भएको हामीलाई अनुभूति छ भनेर उहाँहरूले उहाँहरूको आफ्नो शब्दले आफ्नो कान अथवा उहाँसँग कुरा गर्दाखेरि त्यो कुरा आउँदा मलाई गर्व पनि लाग्छ। त्यसकारण सन्तुष्ट नै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई।
ओके, जनताको यो प्रेरणालाई तपाईँले कुन ठाउँसम्म पुर्याउनुहुन्छ, कति हदसम्म पुग्नुहुन्छ पछिको दिनमा?
मैले जुन बेलासम्म जिम्मेवारीहरू एउटा सामाजिक राजनीतिक जिम्मेवारीहरू प्राप्त गर्छु हैन, मैले त्यो बेला मेरो आफ्नो निजी लाइफहरू भुलेको छु, भुलेको हुनेछु र उहाँहरूकै लागि सधैँ समर्पित हुने मलाई प्रेरणा पनि मिलोस्, म उत्प्रेरित पनि छु र उहाँहरूले दिनुभएको ऐतिहासिक जिम्मेवारीलाई पुरा गर्छु। थाहा छैन भोलि मेरो कतिको राजनीतिक जीवनहरू निरन्तर हुन्छ, तर सकेसम्म म चाहे त्यो फिल्डमा हौँ या नहौँ, मैले जानेको बुझेको सकेको चाहिँ उहाँहरूसँग सधैँ साथमा रहने चाहिँ म प्रतिबद्ध रहन्छु।
ओके उपमेयरज्यू, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
म यो तपाईँको भिजन नेपाल टिभी अन्तर्गत हैन आम श्रोता दर्शक मेरो नगरवासीलाई एकदमै सम्मान गर्छु र उहाँहरूको निरन्तर सेवामा म हाजिर हुने कोसिस गर्छु र गरिरहेको छु। यो मेरो निरन्तर कायम रहनेछ, तर उहाँहरूको साथ मलाई सधैँ चाहिन्छ, यति कुरा भन्छु।
हस्, तपाईँको समयको लागि धन्यवाद र हजुरलाई शुभकामना पनि।
यहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद, मेरो आफ्नो कुरा राख्ने अवसर दिनुभयो, भेटघाट भयो, चिनजान भयो, खुसी लाग्यो। धन्यवाद।